अरू केही चाहिएन, सुमित्रा I love you.
एकदमै धेरै सुरुबाट फिफ्थ सेटसम्म पुग्दाखेरि त हामीलाई 3-0मा हराउने भनेर आएको, यस्तो धेरै खुसी भइरहेको।
कतिको उत्साहित हुनुहुन्छ अब कर्णालीले जितेको छ?
एकदम धेरै।
सोच्नु भएको थियो यस्तो अब कर्णालीले जित्छ होला कि सोच्नु भएको थियो?
सोचेकै थिएँ, अफकोर्स। रेगुलर म्याचहरू जितिरहेको थियो, जित्छ जस्तो लागिरहेको थियो।
ललितपुर कस्तो लाग्यो तपाईँलाई? ललितपुर पनि अब राम्रो छ।
not bad, राम्रो खेल्नु भएको थियो उहाँहरूले पनि। हजुर,
भलिबल कतिको हेर्नुहुन्छ तपाईँ? भलिबल अब हुन्छ नि, सानैदेखि भलिबल हेर्नुहुन्थ्यो?
हेर्छु, जे होस् हेर्छु भनौँ, त्यस्तो धेरै फलो त गर्दिनँ, त्यो एकचोटि चाहिँ नि जस्ट कन्टिन्युली फलो गरेको हेरेको।
अब कर्णालीले अब पछि कतै हार्छ हार्छ जस्तो भएन तपाईँलाई? मन ढुकढुक भएन पछि पछि के भइरहेको थियो?
भएन भएन भएन,
अब राजेश
कन्फिडेन्ट थियो।
हमाललाई पनि अब एम्बेसडर हुनुहुन्छ त्यहाँको, के भन्न चाहनुहुन्छ तपाईँ?
केही नै thank you भन्न चाहन्छु।
दर्शक उहाँ चाहिँ अब कर्णालीको फ्यान हुनुहुन्थ्यो, अब उहाँसँग कुराकानी भयो, हामी अरूसँग पनि कुराकानी जोड्नेछौँ। हस्, धन्यवाद तपाईँलाई।
Thank you. एकदमै धेरै सुरुबाट फिफ्थ सेटसम्म पुग्दाखेरि त हामीलाई 3-0मा हराउने भनेर आएको, यस्तो धेरै खुसी भइरहेको।
धेरै धेरै ल अहिले
सोच्नु भएको थियो केही फेरि पनि कर्णालीले जित्छ होला कि सोच्नु भएको थियो?
अवश्य कर्णालीलाई नै जिताउने भनेर आएको हामी, कर्णाली त जित्छ नै।
दाइ अहिले
अस्ति पोखरा जानुभयो कि जानु भएन, के थियो अब जिताउनुलाई?
पोखरा त अब त्यस्तो त्यो अवस्थामा भयो पोखराको गेम त, पोखरा त गइएको थिएन होइन, त्यो सम्भव पनि हुँदैन। तर काठमाडौँमा हुँदा कर्णालीले फेरि पनि दोस्रो संस्करण पनि कर्णालीकै हातमा, एकदम।
यस्तो पनि हेर्नु होला। के भन्न चाहनुहुन्छ अब कर्णालीले जितेको छ?
एकदमै
सबैजना सँगै बोल्नु।
Karnali on my mind, highly certified grand 24 घन्टै सिनमा ब्लाइन्ड फेरि गरेको छैन क्राइम।
मलाई चाहिरहेको छ एन्सर त रिलो, मेरो प्लान छ रियल हिरो होइन ग्याङ्स्टर टोलमा दाइ।
के भन्न चाहनुहुन्छ अब कर्णालीले जितेको छ?
फेरि पनि जितेको छ, फेरि जित्नु पर्यो। We are from Karnali, A support गर्नु पर्यो।
ल भलिबलमा त जितेको छ, अब क्रिकेटमा के होला? अब आउँदैछ 2 दिन मात्रै बाँकी छ।
सुदूरपश्चिम जित्छ। We are from Sudurpashchim.
आउन।
त्यहाँ एउटा मेरो फेभरेट प्लेयर छ,
कुन?
त्यही भएर
अब तपाईँलाई अब नेपाली भलिबलको सबैभन्दा मनपर्ने खेलाडी कुन होला तपाईँ भन्नु?
उही सुमित्रा हो, जो अहिले सुमित्रा रेग्मी हो। उसले जे होस् अब राम्रो खेल्छ, त्यसैले चाहिँ ऊ मनपर्छ। सुमित्रा।
तपाईँलाई कुन खेलाडी मनपर्छ?
म त नयाँ, मलाई नभन्नु, उनलाई भन्नु।
नयाँ तपाईँ चाहिँ नयाँ?
यो भिडियो सुमित्रासँग पुगोस् है।
ल, तपाईँलाई कुन खेलाडी मनपर्छ?
मलाई अरू केही चाहिएन, सुमित्रा I love you.
भयो।